यता दाइ, यता, यहाँ यहाँ यहाँ। मर अरूले जान दिउँ न। दाइ दाइ, एकछिन एकछिन एकछिन।
ए हजुर।
बस्नु एकछिन।
आखिर हरिवंश पनि आए।
दाइ ठिक छ। तिनजना दाइ, यताबाट यहाँबाट छिराउनु।
बिचमा बिचमा दाइ, बिचमा भाउजू बिचमा। सर यता गइदिनु।
ठिक छ।
माननीय श्री गोकुल बास्कोटाज्यू र त्यसै गरी विशिष्ट व्यक्तित्वहरू जो पनि यहाँ आउनु भएको छ, न्यू स्टार भनेर चाहिँ उहाँहरूलाई पनि सम्मान गर्दैछौँ, स्टार अफ the year भनेर। त्यसै गरी दुईजना पत्रकार साथीहरू जसले चाहिँ उत्कृष्ट योगदान पुर्याए नेपाली फिल्मी क्षेत्रको विकासका लागि, उहाँहरूलाई पनि सम्मान गर्दैछौँ। र त्योभन्दा अर्को हामीले एउटा विशिष्ट पुरस्कार र सम्मान हामीले आज दिन लागेका छौँ र त्यो सम्मान हामी दिँदैछौँ हाम्रा कलाकार, प्रोड्युसर, डिरेक्टर, हामी सबैका प्रिय निल शाहज्यू। सो आजको लाइफ टाइम अचिभमेन्टबाट उहाँ सम्मानित हुनुहुँदैछ। हामीलाई एकदमै खुसी लागेको छ र यो खुसी हामी धेरैजनासँग साट्न चाहन्छौँ। विशेष गरी हाम्रा आजका प्रमुख अतिथि प्रधानमन्त्री स्वयं आफै यहाँ आउनु भएको छ। त्यसै गरी हाम्रा विशिष्ट पाहुनाहरू हामीसँग रहनु भएको छ। त्यसैले यो कार्यक्रमको शोभा अझ बढेको छ। त्यसै गरी हामी धन्यवाद दिन चाहन्छौँ हाम्रा स्पोन्सर्सहरूलाई, जसको नाम हामी पछि लिनेछौँ। त्यसैले आउनुहोस्, अब आजको यस कार्यक्रमलाई सुरु गर्नका लागि सबैभन्दा नेपाल चलचित्र सचिव उहाँलाई म स्वागत मन्तव्यको लागि स्टेजमा बोलाउँदैछु। कृपया ताली बजाएर स्वागत गरिदिउँ मिस सरिता लामिछानेज्यूलाई। धेरै धेरै कङ्ग्रेचुलेसन प्रदीपजी, तपाईँलाई स्टार अफ the year सम्मानद्वारा यहाँलाई सम्मानित गरिएको छ। अलि भिडमा अड्किनु भयो जस्तो लाग्यो। धेरै धेरै बधाई। द्वारा सम्मानित व्यक्तित्वलाई ताली बजाएर स्वागत गरिदिउँ प्रदीप खड्काज्यूलाई। खादा र फुलमाला सहित र सम्मान पत्र पनि। एकचोटि फेरि बधाई। र त्यसै गरी अर्का एकजना होनहार युवती छिन्, अब उनीलाई पनि म स्टेजमा निम्त्याउँदैछु र उनी हुन् अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहजीलाई म स्टेजमा निम्त्याउँदैछु। कङ्ग्रेचुलेसन साम्राज्ञी। र उहाँको लागि पनि सम्माननीय प्रधानमन्त्रीको तर्फबाट फुलमाला अनि त्यसै गरी सम्मान पत्र दुवैजनालाई। Is a writer, composer. I also had a chance to work with him for many years. A great leadership, a great man, ladies and gentlemen, please stand in his honor. र यो व्यक्तित्वलाई सम्मान गर्न पाउँदाखेरि आज नेपाल चलचित्र कलाकार सङ्घ मात्र होइन, मलाई लाग्छ सारा नेपालीहरू खुसी बनेका छन्। हुनुहुने निल शाहज्यूलाई सम्मानित गरिदिनु हुनका लागि म आजका हाम्रा प्रमुख अतिथिज्यूलाई एकचोटि फेरि दुःख दिन चाहन्छु, सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई। र त्यसको साथसाथै म त्यो जुन ताम्र व्यक्तिले पढ्नुपर्छ भन्ने कुरालाई राखेर म सो पढिदिन हुनका लागि मैले केही सुने, सेयर गरिदिउँ निर्दय। उहाँले भन्नुभयो तपाईँकै हातबाट मैले यो सम्मान लिन लेखेको रहेछ भनेर। त्यति सेयर गर्ने म एक्टर भुवन केसीजीलाई त्यो सम्मान पत्र र आफ्नो केही शब्द भनेर यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अझ यो रङझङले फेरि दुनियाँ बिर्साइरहेछ, उही पुरानो दुनियाँ सम्झाइरहेछ, सम्झाइरहेछ। यो गीतकार निर शाहजीले लेख्नुभएको गीत थियो, जुन मैले रेडियो नेपालबाट 30 वर्ष अगाडि गाउने मौका पाएको थिएँ। आजको यो विशेष घडीमा हामी सम्पूर्ण कलाकारलाई माया गरेर।
श्री निर शाहज्यूलाई, जसका लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई सबभन्दा पछि र त्योभन्दा अगाडि हाम्रा अरू विशिष्ट व्यक्तित्वहरू जो हुनुहुन्छ, हाम्रा Pradeep Kumar Pudasaini, business unit head, CG Brewery Private Limited, त्यसै गरी सुनिल केडिया, प्रबन्ध निर्देशक, सीताराम गोकुल मिल्स प्राइभेट लिमिटेड, त्यसै गरी श्री जनक थामी, अध्यक्ष, हाटपल फुड्स प्राली, त्यसै गरी श्री अनिल केडिया, प्रबन्ध निर्देशक, केडिया अर्गनाइजेसन र त्यसै गरी हाम्रा माननीय मन्त्रीज्यूलाई पनि यसमा सहभागी हुनका लागि अनुरोध गर्न चाहन्छौँ। र हाम्रा प्रमुख अतिथिबाट आजका लाइफ टाइम अचिभर श्री निर शाहज्यूलाई सम्मान गरिँदै रूपमा भए पनि यो परम्पराको थालनी हामीले गर्नै पर्छ। त्यसैले म अरू सबै हाम्रा विशिष्ट व्यक्तिहरूलाई धन्यवाद दिँदै म प्रमुख अतिथिज्यूलाई एकैछिन स्टेजमा बसिदिनुको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। आफ्नो सिटमा बसिदिनु होला हाम्रा अरू पाहुनाहरूलाई। र त्यसै गरी thank you उहाँहरू प्रदीप कुमार पुडासैनी, सुनिल केडिया, जनक थामी र अनिल केडियाज्यू। तर हाम्रा निर शाहज्यूलाई दुई शब्द बोलिदिनका लागि अनुरोध गर्न चाहन्छु र त्यसका लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई एकैछिन स्टेजमा बसिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी माननीय मन्त्रीज्यूलाई आफ्नो स्थान ग्रहण गरिदिनको लागि अनुरोध गर्दै म
आजको समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व सभामुख सुभाष चन्द्र नेवालज्यू, सूचना तथा सञ्चार राज्यमन्त्री बास्कोटाज्यू, सांसद रामगिरजी, जो वास्तवमा हाम्रो क्षेत्रको हुनुहुन्छ, हाम्रा क्षेत्रका मानिसहरू पनि सांसद छ, यो गौरव लाग्ने कुरा हो। त्यसरी नै चलचित्र कलाकार सङ्घका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, राष्ट्रिय चलचित्र उद्योगलाई आजको यो महत्त्वपूर्ण स्थानमा पुर्याउनका लागि अतुलनीय योगदान गर्नुहुने यस क्षेत्रका मूर्धन्य व्यक्तित्वहरू, जसलाई म आत्मदेखि सम्मान गर्छु, वसुन्धरा भुसाल, हरिहर शर्मा, चैत्याजी, प्रथम नायिका भुवन चन्दज्यू यहीँ हुनुहुन्छ। थुप्रै जुन बेला नायक हुनु खलनायक पेसामा संलग्न रहेको ठहरिन्थ्यो, त्यति बेला त्यो चुनौतीलाई स्वीकारेर नेपालको स्टारडम निर्माण गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका शिवश्रेष्ठ, भुवन केसी, अर्जुन धनसाई, तमाम यो प्रेक्षालय यति धेरै यो क्षेत्रका मूर्धन्य व्यक्तित्वहरूले भरिपूर्ण छ कि वास्तवमा यो समय गौरव गर्न लाग्दो छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। सहकर्मी मित्रहरू, यस्ता